यसपालिको तिजमा त घर बाआमालाई भेट्न जान्छु भनेको पनि बुढीले आँखा तरी, ससुरा पनि आफ्ना बाआमालाई भेट्न नजाने भए। सासूको हुकुम छ क्यानो, घर जाई बस्न त साह्रै गाह्रो रहेछ। बरु पहिला पहिलाकै जमाना ठिक, बुढीहरू हाम्रै घर जान्थे। असल त जमाना उल्टिएपछि के लाग्यो र। वर्ष दिनको चाडमा एकचोटि बाआमा भेट्न जान पनि नपाउने, कस्तो कर्म। फेरि यिनका दाजुभाइ पनि आउने होलान्, यिनको दाजुभाइलाई पनि यिनका दाजु भाउजूहरूले नपठाए त हुन्थ्यो नि, बल्ल खान्थे। आफूलाई कत्रो रहर थियो, यसपालि त भाइ पनि आउँछु भन्थ्यो, दाइले पनि यसपालि त मैले बिदा पाएँ भन्दै हुनुहुन्थ्यो। बालाई पनि अब पठाउने कि नपठाउने, यस्तो हो जिन्दगी हाम्रो त। छोरा भएर जन्मनु त साह्रै पाप रहेछ। कहीँ जान छैन, कोहीसँग बोल्न छैन, भात पकायो, भाँडा माझ्यो, चुठो चुलो घर धन्दामै जिन्दगी बित्ने भयो। कहिले होला यो देशमा लोकतन्त्र आउने, कस्तो भयो। यसपालिको तिज पनि खल्लै हुने भयो। उता गएर कसरी छम छम नाचौँला भन्थे, पोहोर एउटा सर्ट प्यान्ट हाल्दै थिए, अहिले एउटा सर्ट किनिदेऊ न बुढी भनेको, पोहोरको छँदैछ नि भनेर भनी। त्यो जिन्दगी, मेरो जस्तो जिन्दगी त कसैको नहोस्। हाम्रो ठुलो दाइलाई त कति आनन्द छ, भाउजूले जहाँ भने त्यहीँ, जस्तो भने त्यस्तै बनाउँछिन्। भाइको जिन्दगी पनि आहा, हातमा औँठी सिक्रे, बुहारीले कति माया गर्ने आमामा। बुढा काम नगर मसँगै हिँड भनेर भन्छ, आफूलाई त भाँडा माझ, भात पकाऊ, कपडा धो। सासूले त बुझिनन् बुझिनन्, ससुराले त आफूले गर्दाखेरि कति दुःख भएको थियो भन्ने यसो सघाइ पगाइ गरिदिए पनि त हुने नि। ससुरा पनि मेरा त कस्ता परिन् भरे, आफूले को बेला भोगेको दुःख अहिले मैले भोगिरहेको छु, सम्झे त हुने नि। कस्तो होला क्यारे क्यारे भए त नि। हामी पुरुषहरूलाई वर्ष दिनको एउटा चाड पनि मान्न राम्रोसँग नपाइने भयो। सुखको सास फेरौँला यसपालि त गएर बामालाई भेटेर बाले पकाएको खुब खाम्ला भनेको थिएँ। त्यस्तै भयो। आमा त अब अफिस जानै ठिक्क हुन्छ, अफिस भन्यो यताउति भन्यो, अब कहिले कताको मिटिङ कहिले कताको मिटिङ, हाम्रो आमालाई पनि फुर्सदै हुँदैन। बिचरा बालाई भात पकाऊ, भाँडा धो, उता पाहुना पाखा, इष्ट मित्र सबै चाहिने। बा पनि कहिले निस्किन पाएनन् भरे। कहिले होला यो देशमा नारी पुरुष समान हुने? अरूका देशका पुरुषहरू कहाँ कहाँ पुगे, हाम्रा देशका पुरुषहरू त खालि भाषामा मात्रै सीमित। ए भगवान्, अब पुरुष आन्दोलन नचर्कै भएन, नेता बन्न पर्छ कि क्या हो? अब पुरुष नेताहरूले पनि पुरुष अधिकार पुरुष अधिकार भन्छन्, खै पुरुषका अधिकार? जुन ठाउँमा नि महिला मात्रै छन्, जे गर्दा नि महिला, जे गर्दा नि महिला, जे गर्दा नि महिला। अब देशको ठुल्ठुलो निकायमा पनि महिला छन्, कार्यालयमा महिला। र हामी पुरुषहरूलाई कति शोषण गरेका आमामा। ए कहिले बलात्कार, कहिले के कहिले के, ए छोरी पाएन भनेर फेरि बुढीले अर्को बिहा गरिदिन पर्ने एउटातिर डर, डरै डरमा जिन्दगी छ। ए भगवान्, छोरालाई पोहोर पनि एबोर्सन गरेर फालेको, कति पाप गर्छन् प्रभु। छोरी चाहियो छोरी चाहियो, वंश धान्न छोरी नै चाहिन्छ भन्छन् सासु ससुरा, साह्रै पिर्छ। ए भगवान्, उसले परे अर्को बिहा गरिदिन्छन्। ए भगवान्, यो पुरुषहरू त धिक्कारै हो धिक्कारै हो। महिला भएको भए त मन्त्री, प्रधानमन्त्री, घरको मुली सबै हुन पाइने, बच्चा पनि हाम्रै पाइदिनु पर्ने। कति दुःख, भगवान्ले पनि हामीलाई कति हेला गरेको। ए राति पक्कै एक्लै हिँड्न पनि नहुने, केटीहरू सबैले जिस्काउने। अब छोराहरूलाई बाहिर पठाउन पनि कस्तो जमाना यो, डरै मान्नु पर्ने कसैले केही गरिदिने हुन् कि भनेर। छोरीहरू जतिखेर आए पनि केही भन्दैनन् आमाले। हामी छोराहरू साँझ पर्न हुन्न, घरमा आइहाल्न पर्छ। हामीले इज्जत हानेर बस्न पर्ने, बामाको इज्जत हामीले, हामी कोहीसँग बोल्न नहुने। हे भगवान्, यस्तै रहेछ जिन्दगी। छोरा हुनु जिन्दगी त बेकारै हो, बेकारै हो, यस्तो रहेछ। बिहान उठ, ए भगवान्, अझ छोरा हुन त बरु अझै सुख, यो ज्वाइँ भएर बस्न त साह्रै गाह्रो। हेर्नुहोस् मेरो कहानी। बिहान उठ, दैलो कुचो, भैँसीलाई गोबर, भैँसी गोबर फाल्न पर्यो, भैँसीलाई कुँडो पानी। आमामा, सासु ससुरा श्रीमती घुर्दै घुरे आउँछन्, त्यो घुर्दा घुर्दै चिया पकाएर ओछ्यान ओछ्यानमा पुऱ्याइदिनु पर्ने। त्यसपछि भएन भने तिनले खाएका भाँडा माझ, फेरि भात पकाऊ, भात पकाउँदा पाहुना पाता आउँछन्, तिनीहरूलाई फेरि पकाऊ खुवाऊ। ए फेरि दिउँसो फेरि भैँसी आइ गरेर कराउँछ, त्यसलाई घाँस हाल, घाँस काट्न जाऊ, पराल टेक, भैँसी दुह, डायरी जाऊ। ए फेरि साँझ पर्छ, छोरछोरी कराउँछन्, तिनलाई खुवाऊ। ए राम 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 राम। अब तिनीहरूलाई खुवाइसकेपछि तिनीहरू खाएको भाँडा माझ्न पर्यो। फेरि सुत्ने बेलामा सबैलाई चिल्लो लगाएर खुट्टा मालिस गरिदिनु पर्ने। ए रामा, सुत्न त फुर्सदै छैन। त्यो बेलामा बाआमाले पनि पढाइनन्, छोराले पढ्नुहुन्न पढ्नुहुन्न भन्थे र पढाइ भए त दुई चार अक्षर जानिदो हो, केही गरिदो हो नि। त्यस्तै रहेछ जिन्दगी।